अब टाइमिङ हुँदो रहेछ जस्तै 10 बजीबाट त लगभग बन्द हुने होइन, 11 बजीसम्म। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ होइन अब धेरै दिनपछि भ्लग लिएर आएको छु। आज चाहिँ हामी मेरो साथी, के साथी भन्नु होइन, दाजु र मेरो साथी हाम्रो सर गोकुल सर है। ल है बिन्दास भएर ठिक छ नि होइन?
हेलो, हाम्रो चाहिँ समर भ्याकेसन सुरु भयो साथीहरू।
ल है, हाम्रो चाहिँ होइन अब समर भ्याकेसन सुरु भएर गर्मी बिदा सुरु भयो। अहिले चाहिँ हाम्रो ठ्याक्कै बेलुकाको कति बज्यो भने कति बज्यो, ल 10, 10:30 भइसकेछ है।
12:22 बज्यो।
अनि हामी चाहिँ अहिले यहाँ मोथेलमा आएर बसिरहेको छौँ। अनि भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अब एकछिनपछि नाइट भ्यू सुरु हुनेवाला छ।
अब हामी चाहिँ नाइट भ्यू सुरु हुन्छ। अब हामी चाहिँ यसो होइन पेट पूजा एकदम कर कर गर्न थाल्यो, हालत अवस्था बिजोग छ है। भोक लागेर है, यो चाहिँ एकदम भोक लागेरै हो, यसलाई
एकदम बिजोग छ, यस्तो छ।
हिँड्न नसकेर इनर्जी
हिँड्न नसकेर। ल अब हामी चाहिँ बाहिर निस्किन लागेको,
ओके गाइजहरू, हाम्रो समर भ्याकेसन सुरु भयो।
बाहिर भेटौँ त है।
गाइजहरू समर भ्याकेसन भयो छैन।
ओ गाई चाहिँ अहिले चाहिँ हामी अब आउट भइसकेको होइन, बाहिर रुमबाट बाहिर आएको। अनि अब खानु पऱ्यो नि त होइन, यस्तो छ। हामी चाहिँ अहिले दोङदेमुनमा छौँ। अनि अब अहिले रातिको 11, 10:30 अघि भएको थियो, अब 11 बजिसक्यो होइन यताउता। र हामी चाहिँ अब कहाँ जाने हो? नेपाली रेस्टुरेन्ट जाने हो कि कोरियन रेस्टुरेन्ट जाने हो त?
कोरियन रेस्टुरेन्ट जाऊँ।
कोरियन रेस्टुरेन्ट जाने हो। ल हाम्रो गोकुल सर यता हुनुहुन्छ है। गोकुल सर बिचरा सर, हाम्रो सर एकदमै धेरै थकित हुनु भइसक्यो
ल है। म पनि धेरै थकित भएको त छैन। अब कोरियन सिक्ताङमा गएर चाहिँ रिचार्ज गरेपछि अनि
हो, रिचार्ज गरिदिनु है।
फुल इनर्जी चाहिँ आइहाल्यो त्यसपछि। अनि
अब हामी सामगेप्साल खान जाँदैछौँ है त।
ल बन्द भइसक्यो तपाईँको आयो।
खोइ त केटाहरू
आयो खाना खाने भनेर हिँडेको होइन। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब टाइमिङ हुँदो रहेछ जस्तै 10 बजीबाट त लगभग बन्द हुने होइन, 11 बजीसम्म रहेछ। अब त्यो खाँदै जाँदा टाइम लाग्छ नि त। अहिलेसम्म गल्ली गल्ली मात्रै घुमिसक्यो है, कहीँ पाएको छैन केही पनि।
यहाँ भोक लागेर मेरो इनर्जी लस भइसक्यो।
भोकले रना परिसक्नुभयो हाम्रो सन्तोष सर।
अरू सहनु सकिन्छ, यो भोक लागे चाहिँ म सहनै सक्छु सर।
सन्तोष सर भोकले रना परिसक्नुभयो।
यहाँ
पान खान्छु होइन।
उज्यालो मान्छेको अनुहार अँध्यारो हुन लागिसक्यो।
म त पाङ भए पनि दिनु न भनिरहेको छु।
ल अब यस्तै भयो, हामी चाहिँ नेपाली रेस्टुरेन्टतिर छिर्नु पर्ला जस्तो छ है गाइज, गाह्रो छ हौ। सो अब यस्तो छ, यस्तो भएछ। अहिले चाहिँ ठ्याक्क अब नेपाली रेस्टुरेन्ट छिर्यौँ होइन। अब यता हाम्रो सरहरू त्यसरी बसिरहनु भएको छ।
अब भर्सक यहाँको लोकल भए हुन्छ।
ल खानसान होइन है।
यो लस्सीको ठाउँमा एउटा साइदा दिनु मिल्छ? ल मलाई साइदा दिनु।
ल लस्सी पनि आएछ होइन, लस्सी नखाने त?
तपाईँ लस्सी नखाने?
ल ठिक छ। हजुर हजुर, धेरै ल ठिक छ।
तन्दुरी चाहिँ लेमन राखेर खानु ल, टेस्टी हुन्छ।
ल खुसी छस् नि अब त?
आमामा हिँड्नु नसकेर साँच्ची नै भोकले बिहानसम्म ड्युटी थियो, सुतेर उठेर हिँडेको मान्छे।
भोक लागेर बिचरा।
अनि
ए
गाह्रो छ। ल हाम्रो चाहिँ खाना आजको रेडी भयो यस्तो। ठिक छ होइन सर?
एकदम।
ल सुरु गरौँ है। ए हजुर हजुर।
अझ अब भोलिबाट चाहिँ
अब गर्मी बिदा सुरु भयो।
ल फाइनल्ली है, अब म पनि खान लागेँ होइन, भोक पनि लाग्यो।
गर्मी सुरु भयो, हजुरहरूलाई घुम्न पाइन्छ, हामीलाई यहाँ मिलाउँछ नि मान्छेहरू त, हामीले चाहिँ मिलाउँदैनौँ कि। अरू त ल 10:30 बन्द भने ठ्याक्कै बन्द गर्नुहुन्छ क्या, हामीले पुग्दैन भन्नु है।
हुन्छ हुन्छ दिदी।
हुन्छ,
म चाहिँ लेग पिस खान थालेँ।
यो दाल कहाँबाट ल्याउनु हो?
हुनु पऱ्यो नि, 12, 11, 12 बजिसक्यो नि है, झन् पाएँ।
म चाहिँ विङ पिस ए के अरे पिस।
चिकन विङ्स
के भन्छ, एउटा उखान आयो क्या, भोको मिठो कि रोटो मिठो के अरे,
भोक मिठो कि भोजन मिठो भन्ने
भोजन मिठो के अरे।
अब त
ल
बोक्ने बानी त कसैको बसेन कि।
पाङ भए पनि खायो।
गोकुल सर चाहिँ धमाधम दिइराख्नु भएको छ होइन,
नबनाएर।
दामी तन्दुरी सेट आएछ।
दामी छ है सर।
उठ्यो नि पैसा दुई मनले अनि कति पुगेछ?
पहिला चुप्लाई खाने हो क्या, भोक लाग्यो मान्छे। म त यो खाएर पनि भिडियो एडिट गर्नु सक्यो, फेरि टाइम लाग्छ मलाई।
तपाईँ पनि भोट हाल्दै हुनुहुन्छ कि?
पनि मैले अघि देखिरहेको थिएँ,
राम्रो नै गर्नुभयो है।
लास्टै भोक लागेको थियो क्या हाम्रो।
भुकेको लागि अब यो लाएर खानुपर्ने।
त्यसमा उयो हाल्नु मन थियो।
मिठो।
मैले यहाँ हाल्ने नि,
टाढा छ तपाईँलाई।
त्यो खान मासु पनि
यसलाई अलिकति साइड हाल्नु।
ठिक भयो अलि,
पाटा पनि ठिक हुँदैछ यार।
ठिक भयो।
अब लाइनमा आउँदैछु।
ल एकछिनपछि भेटौँ है दाइ। हामी भनेको चाहिँ अब होइन फाइनली हामी खाएर बाहिर निस्किसकेको, खाएको पनि के भन्नु होइन, पुग्यो होइन। यहाँबाट उ भएर ल कहाँबाट माथिबाट हेर्न। अब दिउँसो भनेको चाहिँ मान्छेलाई एकदम आउने जाने हुन्छ नि त, राति नाइटमा काम हो। राति 12 बजिरहेछ, 12 बजी काम चलिरहेछ यहाँ चाहिँ। यो हो नि त, भोलि बिहान हेर्दाखेरि चट्ट सब राम्रो हुन्छ क्या, चटक्क विकास भनेको यस्तो हो है।
बिहान हेर्दा जस्ताको तस्तै भइसक्यो।
ल यस्तो छ, मोबाइलको लाइट बालेर भिडियो बनाउनु परेको छ है, गाह्रो छ नि।
हो त नि, यति हेरेर आएको थियौँ अनि
ल अहिलेसम्म है दोङदेमुन आएर ल यहाँ माथिसम्म आएको थिएनौँ हामी चाहिँ, आज चाहिँ यसो बाहिरको भ्लग भ्यू पनि देखाइदियो भनेर है।
6 वर्षपछि आइयो नि।
अगाडि आँखा चिम गरेर हिँड्दा पनि लडिन्न क्या यहाँ त, कस्तो चिल्लो छ बाटो। अनि यस्तो छ, अब यहाँदेखि यहाँको भ्यू चाहिँ नाइट भ्यू चाहिँ होइन दामी देखाइदिन्छु म ल है।
नाइट भ्यू देखाइदिनु न उताको पुरा अझ डाँडामा पुगेर।
अनि अब हामी डेमा भए त दामी देखिने रहेछ है, तर नाइटमा छ ठिकै छ। एकचोटि नाच्दैन यार। आमा
यस्तै हो त अनि गीत।
बुकुने डान्स यो
सबै ताली बजाइदिनु सर। अघि त भोक लागेको, म पाउरोटी खान्छु, म पाउरोटी खान्छु है। हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुग्यो होइन, अब चाहिँ कस्तो दामी देखिँदो रहेछ है सर यस्तो यार। ल यहाँबाट नाइटमा यस्तो दामी देखिने रहेछ नि त। आमामामा, यो चाहिँ कोरियाको सबैभन्दा पुरानो बजार, यो के भन्छ सहर है, सहर बजार होइन सहर हो होइन।
दोङदेमुन सहर हेर्दा लाग्छ रहर।
यो दोङदेमुन सहर हेर्दा लाग्छ र। ल सर तपाईँ यहाँ बस्नु सर, यहाँ आउनु त, यतापट्टि बस्नु त, तपाईँले यो डाइलग भन्नु पऱ्यो क्या। ल ल
है तेरि अनि सौगात मल्लले भने
यसो
ल ल भन्नु पऱ्यो सर, म एकदम
डाइलेक्ट म चाहिँ अनि मैले भनेर होला त।
व्याख्या गर्छु भनेको छ।
ल तपाईँ भन्नुहोस् न, म अबै सर सब देखिन्छ सर मेरो यो क्यामेराले।
उता देखाइदिनुहोस् न, म त ब्याकग्राउन्डबाट दिइहाल्छु। दोङदेमुन सहर के हो त्यसपछि?
वाह वाह वाह, ए के हो सर, वाह सर त्यसो स्टार्ट।
है दोङदेमुन सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर होइन?
वाह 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 वाह, ताली ताली।
ताली ल, ओ यस्तो गुन्जायमान ताली आजसम्म कहिले सुनेको थिएन।
वान्स मोर, वान्स मोर पो म त भन्नु थालेँ।
वान्स मोर, अब तपाईँको पालो, तपाईँको एउटा चाहिँ
सो गाइज यो हो नि त,
मेरो त ए होइन, के पो त्यसलाई त भन्छ, फसेँ नि म त।
नि म त। ल गाइज है अब यसरी ल रमाइलो छ जे होस् होइन। हाम्रो दाईहरू आज दुईजना दाईहरूलाई चाहिँ एकदमै धेरै मिस गरेको छौँ। अब के गर्नु त, दाईहरू
दामी नल्याऊ,
दाइहरूले बुझ्नु भएन, हाम्रो मायालाई बुझ्नु भएन होइन?
आफ्नो समस्याले गर्दा आउन सक्नु भएन है।
हाम्रो मायालाई बुझ्नु नभएपछि दाइको कुरा किन ल्याउनु यार?
आमामा यो नि त यस्तो छ यस्तो छ है, यस्तो छ है।
माया हाम्रो सम्मानलाई चाहिँ नकारेर तिरस्कार गरेर उहाँहरूले चित्त दुखाउनु भएको छ।
यहाँ त ग्रेट वाल जस्तो पोल रहेछ। ल स्किप गर
दिएन।
सर, ल स्टार्ट।
म तालीबाट साथ दिने हो मैले त अनि।
होइन तपाईँ पनि दिनु पऱ्यो नि, अलिक अलिक आउनु न।
ओहो पुरै।
तपाईँ नि आउनु यहाँ के हो, म क्यामेराम्यान हो क्या।
म त अनि ल
आयो हेरिन्जेलको सम्झना छुटेपछि
लहनाले
किन गीत सानो बज्यो?
खाले डान्स हुनुपर्छ यहाँ।
सबैको एउटै एउटै भयो होला जस्तो त लाग्यो।
अलराइट गाइज है, अब हामी चाहिँ अहिले माथि डाँडा पुगेर पनि झरिसकेको अनि रुमतिर जाँदैछौँ है। अब भिडियो हेरेर चाहिँ अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला।
सुबह खाली गयो।
सुबाक खाँदै कि को खान्छ र होला? अब सुबाक नखाने होइन, हाम्रो म यता छु, अब हाम्रो
कता जाने
हामी
सरहरू त्यता हुनुहुन्छ है।
रुम जाने होइन,
अब हामी रुम जाँदैछौँ अनि अब गएर भिडियो सिडियो पनि एडिट गर्नुपर्ने हुन्छ होइन, टाइम पनि धेरै गइसकिसक्यो न।
कटेको छैन नि, काट्छ भोलि अलि
अब के भन्छ अब
त्यहाँ रहेछ नि त होइन।
ल यस्तो छ है। अहिले अब राति नाइटको होइन 12:30 भइसकिसक्यो। ए 12:30मा नि चलपल यत्तिकै हो,
12:30 यहाँ भोलिलाई सँगै राख्न खोजेँ।
चलपल यत्तिकै हो क्या यहाँ 24 घन्टा लगभग 2-3 बजीबाट थोरै हल्का पातलो हुन्छ अनि अगाडि त त्यस्तै हो।
होइन तपाईँ छिर्नु भने छिर्नु।
ल फाइनल्ली होइन, अब आज अलिक दुःख पनि पाइयो अनि अब यस्तै भयो है।
छिटो सस्तो
अब अहिले चाहिँ रुममा आइपुग्यो होइन हामी सबैजना।
ए तपाईँ नदेख्नु नि फेरि।
अनि अब होइन म देखाउँदिनँ, अब भिडियो सिडियो एडिट गर्नु छ होइन। आजको भ्लग यस्तै भयो अनि सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अब भोलि चाहिँ हामी बिहान यहाँबाट हामी खाङमन्दो होइन खाङरुङ सोक्छो जाँदैछौँ अनि त्यसको पनि भ्लग आउनेछ अनि त्यो पनि सबैजनाले हेरिदिनु होला। र आज चाहिँ यति भन्दै सबैजनालाई good night, bye bye, take care, सबैजना राम्रोसँग बस्नु होला। See you next vlog.